नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा 65 वर्ष माथिका 18,500ले कोरोना विरुद्धको खोप लगाए। कुल 22,500 बढीले पहिलो चरणको खोप लिए। खाम्से पानीको अग्लो डाँडामा लिफ्टिङ मार्फत घर घरमा खानेपानी। सदियौंदेखि खानेपानीको समस्या अन्त्य। रेसुङ्गा नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय भवन उद्घाटन। नगरपालिकाको भवन समयमै सम्पन्न नहुँदा भाडामा बस्दै। र तेस्रो 14 स्टार कपको उपाधि महेन्द्र नमुना मावि तमघासलाई एन्फाले निरन्तर सहयोग गर्ने केन्द्रीय सहसचिव पङ्गेनीको प्रतिबद्धता।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीमा 65 वर्षभन्दा माथिका 18,403 जना ज्येष्ठ नागरिकहरूले कोरोना विरुद्धको खोप लगाएका छन्।
12वटा स्थानीय तहका 93 वडामा रहेका स्वास्थ्य चौकीहरूबाट 18,403 जना ज्येष्ठ नागरिकहरूलाई खोप प्रदान गरिएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार इस्मा गाउँपालिकामा 1439 जना, धुरकुटमा 1593 जना, चन्द्रकोटमा 1397, मालिकामा 1350, सत्यवतीमा 1724, मदानेमा 1260, कालीगण्डकीमा 1285, गुल्मी दरबारमा 1570, छत्रकोटमा 1572 र रुरु गाउँपालिकामा 1342 जनाले खोप लगाएका छन्। यसैगरी जिल्लाको रेसुङ्गा नगरपालिकामा 1947 र मुसिकोट नगरपालिकामा 1924 जनालाई खोप प्रदान गरिएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। यसअघि गुल्मीमा पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी गरी कुल 1745 जना र दोस्रो चरणमा कर्मचारी, जनप्रतिनिधि गरी 2403 जना गरी गुल्मीमा कुल 22,578 जनालाई खोप प्रदान गरिएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ।
धारामा पानी आउला र घरमै पानी बसी बसी पिउला भन्ने स्थानीयले कल्पना समेत गरेका थिएनन् होला। नजिकै पानीका मुहानहरू पनि नभएकोले र अग्लो स्थानमा रहेकोले पानी ल्याउन समेत कठिन अवस्थामा रहेको गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको वडा नम्बर 4 को खाम्से पानीमा लिफ्टिङ मार्फत खानेपानी पुगेको छ। सदैवदेखि खानेपानीको लागि समस्यामा रहेका खाम्से पानी सेउगावासीको खानेपानीको समस्या समाधान भएको छ। हेरौँ एक रिपोर्ट।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को खाम्से पानीमा लिफ्टिङ मार्फत ओडाकै रैदी खोलाको पानी तानेर अग्लो स्थानमा पुगेपछि खानेपानीको समस्या समाधान भएको छ। रैदी पाण्डे भण्डारी टोल लिफ्टिङ खानेपानी आयोजनाको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भूषालले उद्घाटन गर्नुभएको हो। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका त्यस स्थानका नागरिकको घर घरमा एक घर एक धारामा पानी पुगेपछि सहज भएको छ। खानेपानीको समुद्घाटन गर्दै नगर प्रमुख डिल्लीराज भूषालले सुक्खा डाँडामा लिफ्टिङ मार्फत खानेपानी पुर्याउँदा निकै खुसी लागेको बताउनुभयो।
मैले यो उद्घाटन गरेर तल धारो खोलिरहँदा यस्तो मेरो मन चाहिँ नि हर्ष भयो कि म त यहाँहरूलाई यसै पानी खुवाएर त्यो पानी रोइदियो, पानी माथि खोल्दाखेरि त यति आनन्द आयो कि मलाई जिन्दगी त्यो जिद्दा दिनभन्दा आज आनन्द आयो मलाई।
रैदी खोलामा निजी जग्गामा रहेको पानीको मूल जग्गा सहित उपलब्ध गराएपछि लिफ्टिङ मार्फत खानेपानी पुर्याउन सफल भएको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विजय मरासिनीले बताउनुभयो। लिफ्टिङ मार्फत घर घरमा खानेपानी आएपछि स्थानीयले खुसी व्यक्त गरेका छन्। खानेपानीकै लागि घन्टौं कुवा पँधेरो धाएर दैनिकी बिताएका स्थानीयले घरमै पानी पाउँदा खुसी भएका हुन्।
यो सञ्चालन भएको यो पानीले गर्दाखेरि हामीलाई सुविस्ता भएको छ। राम्रो दैलोमा पानी खाइयो छ। केटाकेटी नानी बाबुले पढ्न जाँदाखेरि पनि सुविस्ता पाएका छन्।
पानी त जति आपत थियो हजुर, पानी आयो जति खुसी लाग्छ, डोको बोक्न परेको छैन पानीको लागि।
रैदी पाण्डे भण्डारी टोल लिफ्टिङ खानेपानी लुम्बिनी प्रदेश सरकारको 30 लाख र रेसुङ्गा नगरपालिकाको वातावरण अनुकूलित रकमबाट रु 12 लाख गरी 42 लाखको लागतमा सम्पन्न भएको हो। तत्काल 35 घरमा एक घर एक धारा मार्फत खानेपानी वितरण गरिए पनि पछि थप विस्तार गरिने भएको छ। लिफ्टिङ मार्फत खानेपानी पुगेपछि विद्युत शुल्क धेरै आउने भएकाले महँगो पर्ने भएकाले त्यसतर्फ राज्यको ध्यान जानुपर्ने स्थानीयको माग रहेको छ। अनिल खत्री, गुल्मी।
परियार उत्थान मञ्च मुसिकोटको प्रथम नगर सम्मेलन गुल्मीको मुसिकोट नगरपालिकाको वामी टक्सारमा सम्पन्न भएको छ।
6 गते शुक्रबारदेखि सञ्चालन भएको नगर सम्मेलन शनिबार 7 गते समापन भएको संस्थाका सचिव अर्जुन परियारले जानकारी दिनुभयो। प्रथम नगर सम्मेलनबाट अध्यक्षमा मोमबहादुर परियार चयन हुनुभएको छ। परियारको अध्यक्षतामा 14 जनाको कार्यसमिति चयन गरिएको छ भने 5 जना सल्लाहकार समितिको समेत गठन गरिएको संस्थाका सचिव अर्जुन परियारले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि धोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीले दलितहरू सबै एकताबद्ध भएर जानुपर्ने बताउनुभयो। दलित वर्गहरू आफैमा आत्मनिर्भर हुने हो भने उपल्लो वर्ग भन्नेसँग झुक्न नपर्ने उहाँको तर्क थियो। त्यसका लागि परिश्रम अनिवार्य गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। परम्परागत सिपलाई अब परियार वर्गले आधुनिक तरिकाले अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो।
जबसम्म हामी एक हुँदैनौँ तबसम्म दलित वर्ग उपल्लो वर्ग भन्नेसँग हेपाई प्रविधि रहिरहने उहाँको भनाइ थियो। त्यसका लागि सबै दलितहरू एक ढिक्का हुन आवश्यक रहेकोमा जोड दिनुभयो। आफ्नो श्रीमतीको नामबाट परियार उत्थान मञ्चको मुसिकोटलाई नगर प्रमुख नेपालीले 2,01,000 अक्षय कोषको स्थापना समेत गर्नुभएको छ।
अझै हामी लड्नै पर्छ। त्यो लड्नको निम्ति वास्तविकमा हाम्रो सबै एकबद्धताको खाँचो छ। हामी पहिलो कुरा हामी एकबद्धता हुनुपर्छ। अब आधुनिक पञ्चेबाजा हामी तयार गरौँ, आधुनिक तरिकाले जाउँ। यो हाम्रो इतिहास हामीले छोड्ने होइन, हामीले छोड्न लागि अरूले गर्नलाई यो पञ्चेबाजालाई पनि राम्रो ढङ्गले लैजाउँ, नयाँ आधुनिक तरिकाले लैजाउँ, नयाँ आधुनिक तरिकाका कार्यक्रम गराउँ। अनि यसको पनि धेरै आम्दानी स्रोत छ, हामीले नजा यो टिम राम्रो स्ट्रङ होस्, सबै समुदाय एकै ठाउँ एउटै घरको हामीहरू अब एउटै घरमा हुनुपर्छ, एउटै घरबाट प्रगति गर्नुपर्छ, सबै समाधान यहीँबाट हामीले गर्नुपर्छ र आर्थिक पाटो मजबुत गराउँ, राम्रो घर बनाएर बस्न सकौँ हामीहरू। त्यसपछि हाम्रो सोचेको पहलुमा हामीले के भयो, विश्वले हामीले छोडेको नखाइदिए के हुन्छ, हामी आफै सम्पन्न भयो भने विश्वले छोडेको हामीले खानै पर्छ भने के छ र हामीले, त्यो त दोहोऱ्याइ हो नि त। उहाँहरूले छोडेको खानै पर्छ भने केही छ हामीले।
परियार उत्थान मञ्च मुसिकोटका अध्यक्ष मोमबहादुर परियारले कार्यक्रमको बारेमा प्रकाश पार्नु भएको थियो। अब दलितहरू एकताबद्ध भएर छुवाछुत मुक्त समाज निर्माण गर्ने काममा अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। परियार सेवा समाज गुल्मीका अध्यक्षले दलितले बनाएका सामग्री मन्दिरमा चढ्ने तर त्यही मान्छे मन्दिर प्रवेश गर्न नपाउनु भनेको पशुको व्यवहार हामीमाथि भएको बताउनुभयो। अब यस्तो कुसंस्कारको अन्त्य गर्न लाग्नु पर्ने उहाँले जोड दिनुभयो। परियार उत्थान मञ्च मुसिकोटका सचिव अर्जुन परियारले दलितमाथि सधैँ उपल्लो वर्ग भन्नेबाट हेपाई भोग्नु परेको उल्लेख गर्नुभएको थियो। चुनावमा दलितहरूलाई भोटको लागि मात्र नेताले प्रयोग गरेको आरोप पनि लगाउनुभयो, तर पछि उनीहरूको हक अधिकारका निम्ति कहिले नसोचेको उल्लेख गर्नुभयो। कार्यक्रममा नगरवासी, नागरिक, राजनीतिक दलका प्रतिनिधि, सुरक्षाकर्मी, विभिन्न कार्यालयका प्रमुख तथा पत्रकारहरूको सहभागिता रहेको थियो।
धेरै स्थानीय तहहरूले भवन निर्माण नहुँदा कार्यालयहरू भाडामै सञ्चालन गर्दै आएका छन्। तर गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 मा वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय भवनको एक कार्यक्रमका बीच रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषालले उद्घाटन गर्नुभयो। भवनको उद्घाटन गर्दै नगर प्रमुख भूषालले नगरपालिका धेरै वडा कार्यालयहरूको भवन निर्माण हुने क्रममा रहेको बताउनुभयो। भूषालले छोटो समयमै वडा कार्यालयको भवन निर्माण कार्य सम्पन्न गरेकोमा निर्माण व्यवसायीलाई धन्यवाद दिनुभयो। उहाँले निर्माण व्यवसायकै कारण रेसुङ्गा नगरपालिकाको भवन समयमै सम्पन्न नहुँदा भाडामा बस्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सुशासनका क्षेत्रमा एक नम्बर थपिएको बताउनुभयो। विकास निर्माणका क्रममा नगरले अभियान नै सुरु गरेको प्रमुख प्रशासकीय अधिकृत मरासिनीको भनाइ छ। भवन निर्माण कार्य समयमै सम्पन्न गरेको भन्दै अर्जुन बिल्डर्स निर्माण व्यवसायी विजय खनाललाई सम्मान समेत गरिएको थियो। भवन निर्माण सम्पन्न भएकोमा वडावासीमा खुसी छाएको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष खुमबहादुर खत्रीले बताउनुभयो। वडाभित्र नगरले चरणबद्ध विकास निर्माणका कार्यहरू गर्दै आइरहेको वडा अध्यक्ष खत्रीले बताउनुभयो। वडा कार्यालयको भवन रेसुङ्गा नगरपालिकाको रु 34 लाखको लागतमा अर्जुन बिल्डर्सले निर्माण गरेको हो। भवन निर्माण कार्य सम्पन्न भएपछि कार्यालयमा सेवा लिने सेवाग्राहीलाई सहजता समेत हुने भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480489।
44।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 79 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा 2637 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,75,829 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 82 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,71,815 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 998 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 47 जना छ। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 3016 जना पुगेको छ।
रुरु क्षेत्र गाउँपालिका गुल्मीमा चैत 5 गतेदेखि सुरु भएको तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको शनिबार सम्पन्न भएको छ।
11 विद्यालयको सहभागिता रहेको प्रतियोगितामा जनबोध माध्यमिक विद्यालय प्रथम स्थान हासिल गरेको छ। यस्तै राष्ट्रिय माध्यमिक विद्यालय द्वितीय र संस्कृत तथा साधारण माध्यमिक विद्यालयले तृतीय स्थान हासिल गरेको छ। समापन सत्रमा गाउँपालिकाका सामाजिक विकास समितिका संयोजक तथा रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शेषनारायण पौडेलको अध्यक्षता, गाउँपालिका अध्यक्ष नीलकण्ठ गौतमको प्रमुख आतिथ्यता, वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद गेवाली, सामाजिक अभियन्ता नारायण प्रसाद गेवालीको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा खेल अवधिभर सहयोग पुर्याउने खेलप्रेमी तथा संस्थाहरूलाई नगद पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रमको सञ्चालन गाउँपालिका शिक्षा अधिकृत रामप्रसाद अधिकारीले गर्नुभएको थियो।
तेस्रो 14 स्टार कप 2077 को उपाधि महेन्द्र नमुना माध्यमिक विद्यालयले हात पारेको छ।
शनिबार गुल्मी सदरमुकाम तमघासको चिदीचौरमा सम्पन्न भएको खेलमा महेन्द्र नमुना माध्यमिक विद्यालयले तेस्रो 14 स्टार कप 2077 को उपाधि जितेको हो। गत चैत्र 3 गतेदेखि सञ्चालन भएको 14 स्टार कप फुटबलको शनिबार औपचारिक कार्यक्रमका साथ समापन गरिएको छ। शनिबार भएको खेलमा महेन्द्र नमुना माध्यमिक विद्यालय तमघास र अर्जै माध्यमिक विद्यालय मालिका बीच भएको थियो, जसमा अर्जै माध्यमिक विद्यालयलाई 1-0 गोलले पराजित गर्दै महेन्द्र नमुना माध्यमिक विद्यालयले तेस्रो 14 स्टार कपको उपाधि हात पार्न सफल भएको छ। महेन्द्र नमुना माध्यमिक विद्यालय यसअघिको दुईवटै 14 स्टार कपको उपाधि समेत हासिल गरेको थियो। अर्जै माध्यमिक विद्यालय मालिकाले थुप्रै गोल गर्ने अवसर पाए पनि गोल गर्न भने सकेन र हार बेहोर्न पुग्यो। यस्तै सोही कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाका केन्द्रीय सहमहासचिव प्रकाश पङ्गेनीले बोल्दै फुटबल खेलका लागि सधैँ काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले खेलाडी राष्ट्रको चिनारी भएकाले उनीहरूको लागि एन्फाले सहयोग गर्ने बताउनुभयो। आगामी दिनमा पनि एन्फाले सहयोग गर्ने उहाँको भनाइ थियो।
र हाल आएर हामीले चाहिँ अस्ति भर्खर महिला लिग सम्पन्न गऱ्यौँ, भिडियो लिग सम्पन्न गऱ्यौँ र अहिले हामीले नेपालगञ्जमा जुन हाम्रो चाहिँ प्रदेशमा जिल्ला लिगबाट चाहिँ छनौट भएर प्रदेश लिग खेल्ने र प्रदेशमा च्याम्पियन भएका क्लबहरूबिच चाहिँ हामीले नेपालगञ्जमा चाहिँ 7वटा प्रदेशको चाहिँ लिग गराइरहेका छौँ।
सदरमुकाम तमघाससहित गुल्मीका विभिन्न स्थानबाट 11 विद्यालयका विद्यार्थीको सहभागिता रहेको थियो। अखिल नेपाल फुटबल संघ एन्फा नेपालका केन्द्रीय सहमहासचिव प्रकाश पङ्गेनीको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, जिल्ला प्रहरी प्रमुख गोपाल चन्द्र भट्टराई, राष्ट्रिय अनुसन्धान जिल्ला प्रमुख सञ्जय भण्डारी, मेजर डायमन्ड कार्कीको विशेष आतिथ्यता रहेको थियो। रेसुङ्गा नगरपालिका वडा नम्बर 1, 2 र 8 का जनप्रतिनिधिहरूको आतिथ्यता रहेको कार्यक्रममा क्लबका अध्यक्ष विक्रम बुढाथोकीको अध्यक्षता रहेको थियो भने कार्यक्रमको सञ्चालन क्लबका महासचिव नारायण आचार्यले गर्नुभएको थियो। कार्यक्रममा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी, विजयी टिम लगायतलाई पुरस्कार प्रदान गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा 65 वर्षमाथिका 18,500ले कोरोना विरुद्धको खोप लगाए। कुल 22,500 बढीले पहिलो चरणको खोप लिए। खाम्से पानीको अग्लो डाँडामा लिफ्टिङ मार्फत घर घरमा खानेपानी, सदियौंदेखि खानेपानीको समस्या अन्त्य। रेसुङ्गा नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय भवन उद्घाटन। नगरपालिकाको भवन समयमै सम्पन्न नहुँदा भाडामा बस्दै। र तेस्रो 14 स्टार कपको उपाधि महेन्द्र नमुना मावि तमघासलाई एन्फाले निरन्तर सहयोग गर्ने केन्द्रीय सहसचिव पङ्गेनीको प्रतिबद्धता। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।